Hello, good morning. आज 26 मे हो, लगभग बिहानको 10 बजेर 6 मिनट भएछ हो। र म चाहिँ आज मेरो ड्युटी अफ छ, किनभने इभेन्टले गर्दा। र आज त म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज हाम्रो अफिसको मैले पहिला भिडियोतिर देखाइरहेको मिलन दाजु, अनि उहाँले चाहिँ आज गाडी हेरी माग्नुभएको छ। अनि त्यो गाडी लिनु लागि चाहिँ, मिलाउनु लागि चाहिँ अब यहाँबाट निस्केर बजार जान्छु, नाम्ची बजार हो। नाम्ची बजारबाट चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ जोरथाङ जानेछौँ। र गाडी चाहिँ मैले निकै खोजेँ, निकै खोजेँ हो। र बिचरा उहाँ मलाई नै खोजी माग्नु भएको थियो। अनि लास्टमा चाहिँ ओएलएक्सहरू पनि डल्लै हेरेँ, अनलाइन डल्लै हेरेँ। लास्टमा चाहिँ मैले फेसबुकमा हालेको थिएँ। अनि फेसबुकबाट कन्ट्याक्ट भएर एकजना साथीको बेच्ने रहेछ हो। र मसँगै पढेको पहिलाको साथी बोनु भन्ने, र साथीसँग मिलाइदिएको छु हो। अब गएर हेरेर के कसो छ हो, मिलाइदिनु पर्ने छ। अब बजार गएर त पहिला चाहिँ मिलन दाजु भाउजू आउनु भएको छ अरे हो, उहाँहरूलाई भेट्नुपर्ने छ नाम्चीमा। आज मेरो गाडी कुद्दैन, अन्त चाहिँ जाँदैछु हो। यो चाहिँ अब यहाँ नाम्ची सिङ्गेथाम यता कोप्चे जाने रोडबाट चाहिँ अब हिँडेर बजार जान्छु हो। बिचमा गाडी पाइहाल्यो भने रोकेर जान्छु, पाएन भने अब हिँड्दै हिँड्दै जान्छु उकालो हो। त्यहाँदेखि चाहिँ बजार गएर फर्स्ट त मिलन दाजुलाई भेट्नुपर्ने छ। हिँड्दै हिँड्दै नाम्ची म्युनिसिपालिटी बिडिओ अफिस नै आइपुगेँ हो। हेर्नुहोस् है, अब यहाँबाट उकालो अब रोडै रोड हिँड्दै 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 गएको नि म चाहिँ कि। त्यो बाटो पनि साह्रै कन्जेस्टेड भएको छ हौ, हेर्नु नि हौ। विशेष गरी यो बिडिओ अफिस उकालोहरू त कि सानो बाटो छ, झन् एउटा ठुलो गाडी, दुईवटा ठुलो गाडी, नभए एउटा ठुलो गाडी एउटा सानो गाडी आँट्यो भने त एकदमै साह्रो पर्छ हौ हिँड्नु नै। यो चाहिँ भुटिया बस्ती नाम्चीमा हो। र यहाँ चाहिँ तपाईँले KFC, Reliance Trend, Domino's Pizza, Reliance Smart सबै यो लाइनमा पाउनुहुन्छ है। छु कि
त्यो ड्रिम कारहरू भन्नेमा हुन्छ अरे नि सर।
नै पाएको छु कि, अनि राम्रो पाएछ हौ।
ए हजुर।
त्यो मिलन दाजुको अलिक भाग्यमा थिएछ हौ। हिजो टक्कै मैले त्यो फेसबुकमा वाट्सएपमा हालिदिएको थिएँ कि, अनि साथीले नै कन्ट्याक्ट गरेको छ।
ए हजुर।
अनि मलाई त अब राम्रो लाग्दैछ डिल। अब त्यो कारको फोटोसोटो हेर्दा ओर्दा हो, ठिकै होला जस्तो लाग्यो। वाइटमै छ।
सर, कतिहरूमा सेकेन्ड ह्यान्ड हो नि त?
हजुर हजुर। यहाँ विभूषण भेटेर अलिकति भए पनि हिँड्नु परेन हौ। प्राजासम्म त गाडी पाएँ हो, तल भुटिया बस्तीदेखिको प्राजाको टर्निङसम्म। अब चाहिँ प्राजामा गएर मिलन दाजु भेट्नुपर्ने छ। सँग त भेट भयो अब त यहाँ हो। ए आम्मा, नमस्कार भाउजू। हेलो बहिनी, के खानुभएको? के को मोमो हौ? के को मोमो हो यो? भेज हो कि चिकन हो? ए मिलन दाजुको नानी, आम्मा कत्रो भइसक्यो। रोटी खानुभएको? त्यो के हो नि, पुरा उयो छ त नि, फुल्लेको रोटी छ त। ए उयो हालेको रहेछ, इस्ट हालेको रहेछ नि। नम्बर त यो पाएको रहेछ 774, यो त 1 2 3 नम्बर हो। र अब यो गाडीमा चाहिँ निकै भयो मैले ट्याक्सीमा पनि नहिँडेको। अब यहाँ मिलन दाजु हामी तिनजना चाहिँ अब जानु आँटेको जोरथाङ। जोरथाङ आइपुग्यौँ हो। जोरथाङ आइपुगेर चाहिँ अब अनि गाडी जुन चाहिँ हेर्दैछौ त्यो चाहिँ साथी चाहिँ मोटर भेहिकल अफिसमा काम गर्दो रहेछ नि त, 2 साल भइसकेछ। लु मलाई याद थिएन त्यो हो, अहिले याद पाउँदैछु। अनि चाहिँ यहाँ मोटर भेहिकल अफिस अब यता अलिक कर्नर परेको छ नि त गान्तोक जाने रोडपट्टि कि। अन्त त यहाँ जाँदैछु म, हिँड्दै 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 जाँदैछु। यहाँ पल्लोपट्टि मिलन दाजु, यहाँ गाडी किन्ने मिलन दाजु, भाउजू, नानी आउनुहुँदैछ हो, पछि पछि आउनुहुँदैछ। भेहिकल आइपुग्यो हो। गाडी चाहिँ यो हो 4858, किनभने यो मलाई पिक्चर अलरेडी पठाइसकेको थियो हो। र गाडीको मालिक चाहिँ आइपुगेको छैन हो। गाडी चाहिँ यो हो है। अब साथीलाई फोन गरेर म टक्क बोलाउँछु है। यस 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 साथी। साथी चाहिँ यहाँ बोल्नु साथी त उहाँ नै। गाडी नम्बर चाहिँ दामी रहेछ है, 485804 रहेछ हो, साउथकै रहेछ हो। SLX tyre पनि ठिकै रहेछ, कुद्ने रहेछ हो। टायरको कन्डिसन पनि यतिको त कुद्ने, टायर पनि राम्रै रहेछ, कुद्ने कन्डिसनमै रहेछ अगाडिको पछाडिको। इन्टेरियर हेर्नु पर्दाखेरि गाडी त स्याहारेकै रहेछ यतिको त, किनभने यहाँ छप्परतिर मैला मैला छैन रहेछ नि, नभए लेग्रै लेग्रै हुन्छ नि। आमामा, 53,986 किलोमिटर कुद्दै रहेछ हो। यो त 2016को गाडी रहेछ हो। अनि रनिङ चाहिँ यो त अब कम्ती नै हो, किन 10 वर्षमा 53 भनेको त सालको 5000 जस्तो मात्रै कुदेको रहेछ एभरेजमा यो त हो। अनि रनिङ कन्डिसन चाहिँ एकदम कम्ती नै कम्ती नै हो यतिको।
गाडी चाहिँ यही हो।
गाडीको टक्क मालिक चाहिँ भयो हो, बोल्नु साथी।
गाडी चाहिँ यो एकदम दामी छ गाडी।
हो। सोरुमको जस्तो छ अरे।
सोरुम कन्डिसन
सोरुमको
कन्डिसन हो, केही छैन। रनिङ एकदम कम्ती हो।
अँ, त्यही त।
54,000 पनि कुदेको छैन हो।
कम्ती रहेछ रनिङ त बुढाइ, किनभने अब 10 सालमा त अनि 53 भनेको त 5000 मात्रै एभरेज हो नि सालको।
होइन, हाम्रो त गाडी त्यो टर्न गर्दै कुदाउँछु कि म।
ए।
त्यसले गर्दाखेरि अब यो कुद्छ, अर्को अरू पनि कुद्छ नि त गाडी कि।
तेल पनि लगाइदिएको रहेछ साथीले, फुलै रहेछ है लगभग।
फुल छ, फुल एकदम फाइदा छ अहिले लगेको।
हामी त लगिहाल्ने हो, एक एक झोला पैसा लिएर आएको छ हो साथी, हिँड्नुपर्छ भने टिकट काटेर जानुपर्छ बेलुका। साथीलाई अब टिकट काटेर त पठाइन्छ होला जस्तो लाग्दैछ हो त।